त्यही भएर म भन्दैछु यार, कहाँ गइन् कहाँ गइन् कहाँ गइन्।
कलेजका श्री तेज कुमार केसीजीलाई अतिथिको आसन ग्रहण हार्दिक अनुरोध। आसन ग्रहणकै क्रममा हाम्रो सामाजिक विकास समिति संयोजक वडा नम्बर 2 का अध्यक्ष श्री अजय कुमार मूर्तिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो समरीमाई गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत आदरणीय मुन्सी प्रसाद माझीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हाम्रो कार्यपालिका सदस्य श्री विनोद कुमार वरुणजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो युसिएमएसबाट पाल्नुभएका डाक्टर साहबहरूलाई क्रमशः म चाहिँ उहाँहरूलाई पनि आसन ग्रहण गराउन चाहन्छु। डाक्टर ममता अवस्थीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै आसन ग्रहणका क्रममा डाक्टर बैजू यादवज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै डाक्टर अमित तिवारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर आसन ग्रहणकै क्रममा श्रवण कुमार महतोज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर डाक्टर प्रकाशमणि दाहालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी डाक्टर प्रबल राणा भाटजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी डाक्टर सन्तोष पण्डितजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र आसन ग्रहणका क्रममा हाम्रो यस विद्यालयका प्रधानाध्यापकलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यस कार्यक्रममा पाल्नुभएको हाम्रो यस समाजका अगुवा बुद्धिजीवी
भौतिक विकासको साथसाथै मानवीय विकासलाई पनि अगाडि बढाउने उद्देश्यले हाम्रो समरीमाई गाउँपालिकाले जुन यो एउटा कार्यक्रम मार्फत यहाँको जनताको स्वास्थ्य समस्यालाई समाधान गर्दै विकासको पाटोलाई अगाडि बढाउने उद्देश्यका साथ यो बजेट चाहिँ आयोजना गरिदिएको थियो। त्यसको लागि गाउँपालिका परिवारलाई गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छ हाम्रो स्वास्थ्य शाखाले। र यसै गरी हाम्रो यस समरीमाई गाउँपालिकामा यस्तै हामीले विभिन्न कार्यक्रमहरू गर्दै आज यो कार्यक्रमलाई हामी यो असाढको नजिक नजिक छौँ। हाम्रो यो आर्थिक वर्षको अन्तिममा भइसकेको हुनाले यो कार्यक्रमलाई पनि सम्पन्न गरौँ र हाम्रो यहाँको धेरै स्वास्थ्य समस्याहरूबाट पीडित हुनुभएका जनसमुदायलाई केही सहयोग हुनेछ र केही सुधार हुनेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रम आज हामी गर्दैछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायलाई हार्दिक स्वागत पनि छ हाम्रो गाउँपालिकाको तर्फबाट। र यहाँहरूले यो गर्मीको समयमा पनि यस्तो चाहिँ ठाउँमा हामीले आयोजना गर्न बाध्य पनि भएका छौँ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्ण धैर्य धारण गरेर आफ्नो स्वास्थ्य सेवा उपभोग गर्नुहुनेछ भन्ने हार्दिक मेरो अनुरोध पनि छ। र हाम्रो मेडिकल कलेजको सम्पूर्ण टिमलाई पनि हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै विशेष गरी हाम्रो पेसरलाई पनि धेरै धेरै धन्यवाद छ। गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत छ र उहाँलाई शुभकामना पनि छ। मेडिकल कलेजको थप उत्तरोत्तर प्रगतिको शुभकामना सहित हाम्रो यस गाउँपालिकालाई आउँदा दिनमा पनि यस्तै सहयोग गर्दै जानुहुनेछ हाम्रो अपेक्षा पनि रहेको छ। यति कुराहरू राख्दै गर्मी धेरै भएको हुनाले पुनः यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै।
स्वास्थ्य शाखा प्रमुख मुंशी सर, गाउँपालिका अध्यक्ष जी सब मिलके एक ठो योजना रखल गई कि एक ठो स्वास्थ्य शिविर रखल जाए। स्वास्थ्य शिविर के उद्देश्य कुछ लोग के पहुँच नहीं होला या खाली एक ठो टेबलेट खाई के अपन रोग छुपाई के बैठल रहल। एकरे नाते आप सबके गांव घर में आई के सेवा गाउँपालिका और मेडिकल के टीम आप सबके का बात आप सब यह सेवा के सेवा लिहल जाए। और यह घाम में ढेर आप सबके सामने नहीं बोलल जाए, आप सब सेवा लिहल जाए। अब ढेर मैं कहा था अपन हिंदी सब कहीं खत्म कर।
हामीले विभिन्न रोगका विशेषज्ञहरू ल्याएका छौँ। सामान्य चिकित्सक हुनुहुन्छ, नाक कान घाँटीको विशेषज्ञ, हाड जोर्नी तथा नसा रोग विशेषज्ञ, महिला तथा प्रसुति रोग विशेषज्ञ, दन्त रोग विशेषज्ञ र हामीले यहाँ जाँचहरू, ब्लड जाँचहरू HB, TC, BC, RBS, uric acid, creatinine, FBS हामीले टेस्ट गर्दैछौँ र मुटुको जाँचको लागि ECG, पेटको लागि भिडियो एक्सरे हामीले यहीँ नै गर्दैछौँ। यो सबै समरी गाउँपालिकाले गर्दै हुनुहुन्छ। समरी गाउँपालिकाको उसमा चाहिँ आर्थिक उसमा चाहिँ भइरहेको छ। निःशुल्क मेडिसिनहरू, यहाँ नहुने उपचारहरू हाम्रो गाउँपालिका अध्यक्षज्यू र प्रशासन प्रमुख हाम्रो मुन्सी प्रसाद माझीज्यूले भनिसक्नुपर्छ। युनिभर्सल मेडिकल कलेजमा गए पछाडि हामीले सिफारिस गरेका बिमारीहरूलाई तपाईहरुले छुटको व्यवस्था गर्नुपर्नेछ र हामीले कहिलेकाहीँ छुटको व्यवस्थाको लागि हाम्रो ठाउँमा के अरे हाम्रो अफिसमा कार्यालयमा आइपुग्नु भएन भने तपाईहरुले कसरी सहजीकरण गर्नुहुन्छ भन्नुभएको थियो। हामीले त्यसको लागि एउटा पहेँलो टिकट हामीले तपाईहरुलाई उपलब्ध गर्नेछौँ। त्यो पहेँलो टिकट लिएर जाँदाखेरि जहिले पनि तपाईहरुले छुटको व्यवस्था पाउनुहुनेछ र हामीले यस समरीमाई गाउँपालिकाका गाउँपिता हाम्रो त्यो टाइममा प्रशासन प्रमुख मुन्सी प्रसाद माझीज्यूकै नेतृत्वबाट हामीले हरेक आइतबार चाहिँ यो करौताबाट गाडी छुटाउने गरेका छौँ। आउने जाने गाडीको पैसा लाग्ने छैन। आज हामीले यहाँ सेवा दिन्छौँ। त्यो सेवा दिँदाखेरि तपाईँहरूको ब्लडहरूको रिपोर्ट चाहिँ हामी भोलि दिनेछौँ। यहाँ 9 बजे गाडी आउँछ, लाने र छोड्ने व्यवस्था फ्री हुन्छ र त्यहाँ टिकट काट्दाखेरि तपाईँहरूलाई टिकटको पैसा लाग्ने छैन। कुनै अपरेसनहरू केही गर्नु पर्यो भने तपाईँहरूको 20% छुटको व्यवस्था हुनेछ भने बेड चार्ज फ्री हुनेछ र अरू कुनै त्यस्ता असहाय गरिब दुखी बिमारीहरू हुनुहुन्छ भनेदेखि गाउँपालिकाको सिफारिस लिएर आउनुभयो भने तपाईँहरूले निःशुल्क पनि पाउनुहुनेछ। र यस्तै मैले एउटा सानो यहाँ हाम्रो अध्यक्षज्यू र प्रशासन प्रमुख अनि स्वास्थ्यका सबै कर्मचारीज्यूहरू, इन्चार्जज्यूहरू भएको हुनाले उहाँहरूलाई मैले एउटा अनुरोध गरेँ। अब स्वास्थ्यमा साँच्चै भनेदेखि खर्च गर्नुपर्ने छैन। जसले वृद्ध भत्ता खान्छ उसले स्वास्थ्य बिमा गर्यो भनेदेखि त्यसलाई पैसा पनि लाग्ने छैन। बिमा गर्दा पनि पैसा लाग्दैन। तपाईँहरूले हरेक वार्डमा वडाध्यक्षज्यूहरू हुनुहुन्छ, वडाध्यक्षज्यूहरूलाई फोन गरेर मेरो स्वास्थ्य बिमा गर्नुपर्ने छ है भन्यो भने स्वास्थ्य बिमा गरिदिन्छन्। स्वास्थ्य बिमा गर्दाखेरि जो वृद्ध भत्ता खान्छ उसलाई पैसा लाग्दैन र साल सालको रिन्यू गर्नलाई पनि झन्झट छैन। अटोमेटिक स्थानीय सरकारले रिन्यू गरिदिन्छ। स्थानीय सरकार भनेको यही नै हुनुहुन्छ। तर तपाईँहरूले बिमा त गर्नु पर्यो र जो सक्दैन, जसको विपन्न कार्ड बाँडेको छ उसलाई पनि पैसा लाग्दैन। अब बिमा गर्दाखेरि जसले पैसै तिर्न सक्दैन उसँग पैसै कम छ भने यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले अनुरोध गर्नुभयो भने 50% पनि गरिदिनुहुन्छ। त्यो भएको हुनाले तपाईँहरूले पहिला स्वास्थ्य बिमा गर्नु पर्यो र हाम्रो प्रशासकीय प्रमुखज्यूलाई म अनुरोध गर्छु, हजुरको टेबलमा गाउँवासीले यो गाउँपालिकावासी कुनै काम लिन आउनुभयो भने पहिला सोधिदिनु पर्यो बिमा गर्नुभएको छ छैन, बिमा गर्नुहोस् पहिला, बिमा गर्ने त्यसपछि आउने।
अहिलेलाई मैले गरिदिन्छु, अर्कोचोटि तपाईँ बिमा नगरिकन मेरो अफिस नछिर्नु भन्छु र सम्झाउँछु। किनभनेदेखि बिमा गऱ्यो भने उसले त स्वास्थ्यमा खर्च भएन नि त। 1 लाख भनेको मेडिकल कलेजमा 2 लाखको उपचार पाउनु हो। किनभनेदेखि जनरल टेस्ट एकछिनको लागि 10,000को टेस्ट छ भनेदेखि त्यही बिमाबाट गऱ्यो भने जम्मा 1200-1300 रुपियाँ, त्यो 2200-2300 रुपियाँ मात्रै हुन्छ। भनेपछि कति राम्रो छ।
आग्रह के छ मेडिकल कलेजका टिमको कि यस कार्यक्रममा हामीले सबभन्दा पहिला अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतजीको ब्लड तानेर हामीले आफ्नो कार्यक्रम सुरु गर्छौँ भन्ने आएको छ।
स्वास्थ्य में पहुंच कम बा, जे के भैरहवा जाए खातिर समस्या बा, आर्थिक रूप से, सामाजिक रूप से, उ शिविर में आए के अपने के जांच कराए के हम स्वस्थ बाटी कि नाई बाटी एकर क्लियर कई के आप लोग जोन बा का बोलाला आज जोन मेडिकल टीम आइल बा, ई जान लिहल कि हमन के लिए एक अगर ऊपर वाला भगवान है तो डॉक्टर भी जोन बा का बोला एक भगवान के रूप में काम करेला। काहे कि हमन के कोनो भी समस्या अगर होला तो हमन के सबसे पहले डॉक्टर के पास जाइला। और खास है कि हम महिला दीदी बहनी से यह कहा कि आप लोग अपने के जांच करावल जाए, मालूम कइल जाए कि हम स्वस्थ बाटी कि नाय बाटी। काहे कि अधिकतर लोग जो उनका का बोलाला हमरे महिला दीदी बहन के लागत है। पुरुष लोग तो का होला कि मूड पिराइल तो गए ठोठी दवाई लेके खा लेले, लेकिन महिला लोगन के ई होला कि सासू से कहीं कि का बोला मर्दे से कहीं कि ससुरा से कहीं, उनके आदेशानुसार से ठोठरी लिया जाना तो हमन के दवाई खाई जाला। ई परंपरा विकृति हमन के समाज में बा। काहे कि पुरुष अपने जैसे समानता व्यवहार महिला के नहीं करेला, ई कोनो छुपाए वाली बात नहीं है। यह नाते इस शिविर में महिला लोगों के हम खास कर ये कहा कि आप लोग निर्भीक होकर के डॉक्टर साहब के कौन भी समस्या अपने शरीर में बा के बतावल जाए और आज के उपचार का फायदा लिया जाए। और यह गर्मी में जो आप लोग आवल गए एक लिए हम अपने तरफ से समरी माई गांव पालिका के तरफ से धन्यवाद दे और मेडिकल के टीम के हम खत्री सर के भी धन्यवाद दे और मेडिकल के डॉक्टर साहब लोगों के भी धन्यवाद दे कि यह गर्मी में आप लोग आवल गए। काहे कि हम देखा था कि सब एक का बोला गर्मी से बेचैन बा। यह नाते फिर से हम आप लोगों के धन्यवाद दे। आप दुई शब्द ही खत्म कर। धन्यवाद, नमस्कार।
कार्यकक्षमा गएर सेवा प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी
आप 56 साल के बाटी, कै साल के?
होइन,
फिर हमें समस्या जब मोलहु बाटो नहीं लिया जाते छोड़ दिए।
चावल ले लिया।
पानी फुल गर्नु पर्यो।
पानी तो छ कैदे में छोड़ दे।
चाचा चावल।
पेट डम्म हुनु पर्यो, पिसाब रोकौँ अनि त्यहाँबाट जाम्ला। हजुरले त मलाई भन्नु, म लिएर गइहाल्छु। Video x-ray.
ए लिखक बंद कर दे, जब लाइन में लगे तब रसीद काटो, उसे निकलता तब करो, जब लाइन में लगे तब कर दी के देवा।
हाँ हो सही बात। बढ़िया नहीं का तब लाइन में लगी है।
कब से हो रहा है ऐसा? पेशाब आपको
3-4 साल से है। दवा चल रही, कंट्रोल में रहा था। ये कुल 1500।
कब से हो रहा है? कितने दिन से, कितने हफ्ते से, कितना महीना से?
अच्छा,
3000 रुपया लगा अल्ट्रासाउंड का, टट्टी के 3 मरतबे जा रहे क्या अल्ट्रासाउंड में आया तो चाचा कौन चीज के मर्ज के दवाई अब इन देखा जाए डिब्बा वहीं धइले बाटे 2 मरतबे जा पड़ल मालूम के बचे हुए वही है। हाँ
या गर्मी है तो गर्मी ठंडी नहीं अभी तो रोटी नहीं खाए।
ये जो दर्द दिख रहा है ना, वो जोड़ने का दर्द दिख रहा है, हड्डी का। कभी कभी बाकी जोड़ने में जब ये उम्र बढ़ जाता है तो उसके अंदर का वो पानी कम हो जाता है, तो मिश्रण हो जाता है, उसी की वजह से दर्द दिख रहा है। उसके लिए अब देखने से ही हमको ये तो नहीं बता सकते, इसके लिए एक्सरे करना पड़ेगा। एक्सरे करवाने के बाद एक्सरे करवाना है।
हाँ,
और इसके लिए 3 नंबर जाना पड़ेगा।
हाँ,
1.5 महीना से। ठीक है,
इधर भी दर्द होता है?
यही
नहीं, ये नहीं।
ये तो यही हिसाब से
बुखार।
कितना हुआ ये इधर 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 कितना दिन हुआ?
अलिकति मात्र कोल्टो फर्किनु, मात्र कोल्टो फर्किनु। तपाईँको पहिला अम्बिलिकल हर्निया थियो, हर्निया भनेको थियो। यसबाट हेर्न मिल्दैन, सानो प्रोब हुन्छ। तपाईँको अलिकति नाइटो बाहिर आएको जस्तो छ नि त, हर्निया हो कि भनेर मलाई चाहिँ अब डाउट लागेको, तर हेर्नलाई हामीसँग प्रोब चाहिँ छैन, यसले हेर्न मिल्दैन। थिएन पहिले, त्यही भन्नुभएको थियो, पहिले जन्मजातै भन्नुभएको थियो। पेट लुज गर्नुहोस्, ढिला गर्नुहोस्।
ठीक है। हाँ, बन जाए स्कूलिया पे।
चेक।
का भइल?
ये लड़के।
का भइल बा दिखाई है।
चलिए, लेकिन का है लिखी है डॉक्टर कत्थुम लिखी है।
का नाम हो?
अरे तो और कोनो समस्या हो पेट
गैस वाली
चेक करा।
कभी गैस वैस रहा, खांसी रहा तो
दिशा पातलो दिशा गइरहेछ नि, पातलो दिसाको लागि पहिला दिसाको जाँच गर्नु पर्यो। दिसाको जाँच गरेर समस्या थियो त्यो अनुसारले।
रोग है कि
दिशा पातलो दिशा गइरहेछ नि, पातलो दिसाको लागि पहिला दिसाको जाँच गर्नु पर्यो। दिसाको जाँच गरेर समस्या थियो त्यो अनुसारले।
कितना
का बात है?
खून जांच कराओ।
अरे मशहूर बाटे ना।
ऊपर से लिखा हुआ है। नंबर।
के समस्या भयो?
भोलिबाट नुन पानी कति दिनसम्म?
इधर
रोटियों को।
दीपाञ्जली दिपाञ्जली अर्को डाक्टर पनि हुनुहुन्छ। युएसजी के भएको हो?
युएसजी त्यही बेला हो।
यो चाहिँ आज मात्रै
सुशीला हरिजन आगे।
ठीक हो, बोला।
अरे।